अब चाउचाउ दालमोट खाएर बस्यो, अब के गर्नु।
टेकु गएको थिएँ क्या, टेकुमा 6-7 घन्टा लाग्दो रहेछ त्यहाँबाट फर्केको। यस्तो त नाकाबन्दीको बेला पनि भएको थिएन।
पाउँछ कि पाउँदैन ठेगान छैन, भन्छ यो सिलिन्डर छैन यहाँ।
गाह्रो लागिरहेछ, अब स्टुडेन्टको लाइफ गाह्रै भइरहेछ।
परिवार भएको मान्छे सन्डे ग्यास भ्याइयो भने स्याटरडेसम्म के गर्ने?
ग्यास अब हामीले लिने ठाउँबाट दिएकै छैन ग्यास।
अलि मधेसी हेरेर त्यो बिचमा घुस्न थाल्नुभयो।
ग्यास पनि म्यानेज गर्न नसक्नेले अनि यहाँ ठुलो कुरा गरेर हुन्छ।
Shrestha Tailoring since 1975.
खाना पकाउने ग्यासको अभाव झेलिरहेका उपभोक्तालाई लक्षित गर्दै नेपाल आयल निगमले शनिबार काठमाडौँका विभिन्न स्थानबाट ग्यास सिलिन्डर बिक्री गरिरहेको छ। काठमाडौँको बबरमहलमा आज देखिएको यो दृश्य केवल एउटा लामो लाइन मात्र थिएन। यो लाइन थियो आफ्नो घरको चुलो बाल्न सङ्घर्ष गरिरहेका नागरिकहरूको। देशभर अहिले खाना पकाउने ग्यासको अभाव चर्किएको छ, तर राजधानी काठमाडौँमै देखिएको यो भिडले अभावको पीडा कति गहिरो छ भन्ने प्रष्ट देखाएको छ। बबरमहल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरमा बिहानैदेखि मानिसहरूको घुइँचो लागेको थियो। हातमा नागरिकता र खाली सिलिन्डर बोकेर विद्यार्थी, युवा र वृद्ध आमा बुवासम्म घन्टौंदेखि पालो कुरिरहेको यो दृश्यले धेरैको ध्यान खिचेको छ। घन्टौंसम्म लाइनमा उभिएका यी नागरिकका अनुहारमा थकान मात्र थिएन, एउटा डर पनि थियो। आज ग्यास पाइएला त? कतिपय उपभोक्ताले 10-15 दिन अघि नै ग्यास सकिएपछि खाना पकाउन समस्या भएको सुनाए। ग्यास नपाएपछि कसैले दालमोठ र चाउचाउ खाएर दिन गुजार्नु परेको गुनासो गरे। अझ पीडा त त्यति बेला थपिन्छ जब आफ्नै घर नजिक ग्यास नपाएर भक्तपुर र ललितपुरबाट समेत ट्याक्सी बुक गरेर काठमाडौँ आउनुपर्ने अवस्था आउँछ। ट्याक्सीको भाडा तिर्नुपर्ने बाध्यता छ, घन्टौँ लाइन बस्नुपर्ने बाध्यता छ, तर ग्यास पाइन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैले लाइनमा उभिएका हरेक नागरिकको मनमा प्रश्न थियो, यहाँ ग्यास नपाए फेरि अर्को ठाउँमा जानुपर्ने त होइन?
आमा, हजुरको परिचय भनिदिनुहोस् न।
मेरो अन्जु थापा। ठिकै छ, अब कति कति त बस्नु पर्थ्यो, 10-15 मिनट त साधारण हो। जे हो सरकारले राम्रो गर्नुभयो। यो त राम्रो भयो, किनभने हेर्नु यहाँ कति पीडित रहेछ मान्छे, कतिले दुःख पाएको रहेछ होइन। सरकारले यति गर्दा धेरै सहुलियत भयो नि त, पसलतिर नपाएर मान्छे कति तडपिरहेको थियो। मेरो ग्यास सकिएको त भयो झन्डै 15-22 दिन।
15-22 दिनदेखि के खाएर बस्नुभयो त? इन्डक्सनहरूको व्यवस्था?
इन्डक्सन।
इन्डक्सनको व्यवस्था छ, ठिक छ। अनि अहिले सरकार त एकदमै आशावादी सरकार भन्छन् सबैले।
धेरै नै।
तपाईँले चाहिँ कस्तो आशा राखिराख्नु भएको छ?
धेरै नै यो सरकारबाट त धेरै नै ठुलो आश राखेको छ। हाम्रो लागि नभए पनि हाम्रो पुस्ताको लागि, हाम्रो छोराछोरी नातिनातिनीको लागि चाहिँ धेरै ठुलो आश राखेको छ सरकारसँग। नेपालमै केही गरिदियोस्, छोराछोरी विदेश जानु नपरोस्, त्यही नै छ हाम्रो पनि आग्रह सरकारलाई।
हवस् आमा, समयको लागि।
हजुर, हवस्।
म त बानेश्वरबाट आएको हो।
भर्खरै आउँदै हुनुहुन्छ?
अनि उहाँ के अरे टेकु गएको थिएँ क्या, टेकुमा 6-7 घन्टा लाग्दो रहेछ त्यहाँबाट फर्केको यहाँ।
फेरि 6-7 घन्टा त्यता कुरेर अनि फेरि यता आउनुभयो?
त्यहाँ नमिल्दो रहेछ, के गर्ने।
अनि तपाईँले त्यो न्युजहरू हेर्नु भएको थिएन यो ग्यास यहाँ पाउँछ भनेर?
अनि त्यहाँ पनि पाउँछ भन्ने थियो नि त, त्यहाँ पनि थियो नि त, त्यहाँ गएको।
कस्तो लागिरहेको छ त तपाईँ यहाँ?
अब यस्तो त नाकाबन्दीको बेला पनि भएको थिएन, नाकाबन्दीको बेला पनि भएको थिएन यस्तो त।
के भन्नुहुन्छ त तपाईँ?
एक हप्ता मेरो ग्यास भ्याइएको एक हप्ता भयो, एक हप्तासम्म त्यहाँ डिलरमा नाम लेखाएँ, अनि आज गएको, आज फेरि आज यहाँ दिँदैन, उतै जानु, कता कता उतै जानु भनेर भन्छ।
अब यो सरकारले त अब स्याटरडे स्याटरडे जहिले पनि अब
स्याटरडे होइन सन्डे मान्छे ग्यास सन्डे भ्याइयो भने के गर्नु त? अनि 6 दिन भोकै बस्ने।
हजुरले के गरेर म्यानेज?
म त एक्लै छु, मैले यताउता कहिले बाहिर खाएँ, कहिले साथीहरूकोमा गएँ, त्यो म्यानेज गरेको। परिवार भएको मान्छे के गर्ने? परिवार भएको मान्छे सन्डे ग्यास भ्याइयो भने स्याटरडेसम्म के गर्ने?
त्यो त एकदमै गाह्रो।
यो त आधारभूत आवश्यकता हो नि त। अनि यो ग्यास पनि म्यानेज गर्न नसक्नेले अनि यहाँ ठुलो कुरा गरेर हुन्छ।
हजुरको नाम चाहिँ के पर्यो?
राजु शाह।
ग्यास
पाउँछ कि पाउँदैन ठेगान छैन, भन्छ यो सिलिन्डर छैन यहाँ, अरू छैन हामीसँग।
सबै अगाडि जानु लाग्यो बुढा, हजुरको छुट्छ कि भन्ने बेला पिर लागिसक्यो हजुर जानु।
अब यो सिलिन्डरै छैन भन्छ त के गर्ने अब?
ए सिलिन्डर छैन भन्छ।
यो सिलिन्डर छैन अरे,
अब ए बुझ्नु भएन हजुरले, अब यो सिलिन्डर चाहिँ कहाँ पाउँछ के पाउँछ भन्ने।
टेकु भनिरहेछ।
दिएको
टेकुबाट अस्ति फर्केर आयो, त्यहाँ पनि पाएन। अब के गर्ने, अब उपाय छैन।
त्यो सरकारले यो ग्यास यहाँ पाउने भनेर निश्चित ठेगाना तोकेको छ कि छैन?
त्यही यहाँ आज भनेको शनिबारदेखि पाउँछ यहाँ, त्यही भएर म आएको भिडियो हेरेर। अनि सबै सिलिन्डर यहाँ पाइरहेको थियो, त्यही भएर यो लिएर आएको।
त्यसो भए तपाईँलाई एकदमै गाह्रो पर्यो।
गाह्रो पऱ्यो, के गर्ने अब, छैन भन्छ,
अब के भन्नुहुन्छ त सरकारले गरेको यो जुन?
के भन्नु अब, अब छैन भने के गर्नु, फेरि फर्केर जानु पऱ्यो।
हस् फुपा, समयको लागि धन्यवाद।
ल धन्यवाद।
हजुर कताबाट आउनुभयो?
म चाहिँ नरेफाटबाट।
नरेफाटबाट?
हजुर हजुर।
ग्यास पाउनुभयो?
ग्यास पाउनुभयो।
अनि कति दिन भयो तपाईँको ग्यास सकेको चाहिँ?
ग्यास सकेको 2-3 दिन भएको थियो, त्यो कारणले अहिले पाइरहेको थिएन। आज हिजो राति नोटिस हेर्नुभयो, अनि त्यो अनुसारले हामी यहाँ आएको।
अनि 2-3 दिनदेखि के खाएर बस्नुभयो नि हजुर चाहिँ?
बाहिरैपट्टि अब बाहिरै मगाएर खाएँ।
अनि कस्तो लागिरहेको छ त यसरी लाइनमा बसेर ग्यास लिँदाको अनुभव कस्तो छ?
गाह्रो छ, अब गाह्रो लागिरहेछ। अब स्टुडेन्टको लाइफ गाह्रै भइरहेछ अहिले।
कता हजुर घर चाहिँ कता?
घर चाहिँ मेरो जनकपुर।
जनकपुर। अब त हाम्रो प्रधानमन्त्री पनि उतैको हुनुहुन्छ, मधेसकै हुनुहुन्छ।
हजुर हजुर
अब नयाँ सरकार नयाँ आशा बोकेर बनेको सरकार हो। अब तपाईँले युवाहरू नै यसरी सडकमा ग्यासको सिलिन्डर बोक्दै आइरहेको अवस्था छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर। विषयमा सरकारको ध्यान आकर्षण होस् कि यो यस्तो अवस्थामा अब जहाँ बसिरहेछ काठमाडौँमा स्टुडेन्ट प्राय तिनीहरूलाई न समस्या नहोस्, त्यही ध्यान आकर्षण होस् सरकारलाई, त्यति कुरा म भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो छतबर कार्की हो।
कताबाट आउनुभयो हजुर चाहिँ?
म त यहीँ फुलबारीबाट आएँ।
कस्तो लागिरहेको छ? कति बेलादेखि लाइनमा हुनुहुन्छ हजुर?
म एक घन्टा जति भयो बसेँ।
1 घन्टादेखि ग्यास पाउनुभयो?
अब नेपाल ग्यास चाहिँ आयो, अब त्यहाँ नागरिकले लिन पठाएको छ।
अनि यस्तो अब मौसम छ, कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ, थाहै छैन यो काठमाडौँको मौसम।
पानी पर्छ, थाहा नै छैन। हजुर
सरकारले गरेको यो जुन अव्यवस्था भन्ने कि व्यवस्था भन्ने होइन, अब आज स्याटरडे छ, विशेष रूपमा ग्यास वितरण गर्ने भनेको राम्रो कदम पनि हो।
हजुर,
यसको बारेमा के भन्नुहुन्छ?
राम्रो कदम हो, राम्रै भन्छु, के भन्नु होइन।
हामी भक्तपुरबाट आएको दिदी।
ओ भक्तपुरबाट आउनु भएको छ अनि ग्यास त पाउनु भयो होइन?
छैन नि, भर्खरै आएको हो लिनको लागि।
ए भर्खरै चाहिँ ट्याक्सी बुक गरेर आउनुभयो?
हजुर,
ओहो, झन् ग्यासभन्दा बढी त ट्याक्सीको भाडा नै पर्छ होला काठमाडौँमा।
त्यही त पऱ्यो नि, अब यस्तो बिजोग छ त अब के गर्दा। ग्यास अब हामीले लिने ठाउँबाट दिएकै छैन ग्यास, यस्तो दुःख छ।
अनि कस्तो लागिरहेछ, यो अनुभव चाहिँ कस्तो छ? नयाँ पक्कै पनि नयाँ होला।
यो त धेरै दुःख, धेरै दुःख छ नि तपाईँको। अब के भन्ने, पूर्व ओखलढुङ्गा।
घर चाहिँ कता हजुरको? ओखलढुङ्गाको मान्छे भक्तपुरमा बसिराख्नु भएको छ, ट्याक्सी गरेर अनि तपाईँ ग्यास लिन आउनुभयो।
हजुर हजुर, यस्तो छ, दुःख छ, अब के गर्ने त, पाउँदैन त।
अनि सरकारले अब जुन अब स्याटरडे स्याटरडे विशेष रूपमा ग्यास वितरण गर्ने भन्ने जुन कदम चालेको छ, कस्तो लागिरहेको छ?
यो राम्रै छ, ठिकै छ, अलिकति सहज हुन्छ नि त मान्छेलाई।
योभन्दा पनि यसरी गाडी लाइनमा बसेर ग्यास लिएको अनुभव छ कि छैन?
छैन नि, फर्स्ट टाइम हो, अब हेरौँ।
नमस्कार, म मधुसूदन अधिकारी, बानेश्वरको निवासी।
हजुर, तपाईँलाई कस्तो लागिरहेको छ? कति बजीदेखि लाइनमा हुनुहुन्छ तपाईँ?
म बसेको त लगभग आधा घन्टा भयो, धेरै बेर त भएको छैन। यहाँ बाँड्या छ अरे भनेर आएको, अब साल्ट ट्रेडिङ जान लागेको थिएँ, अब यहाँ बाँड्या छ भनेर यहाँ आएको नि।
अब सरकारले त अब काठमाडौँको 5वटा ठाउँमा बाँड्ने भनेको छ, त्यो अलरेडी सूचना जारी गरिसकेको छ।
बिहान भनेको थियो।
सरकारको यो कदम कस्तो लाग्यो हजुरलाई? यो 5 ठाउँमा शनिबार पनि विशेष रूपमा बाँडिरहेको अवस्था चाहिँ
होइन, राम्रो छ यो। अब ग्यास लुकायो भन्ने आरोप छ, अब यो धेरै ठाउँमा बाँडिदिएपछि त लुकाउनेहरूले पनि त बेच्न पाएन नि त।
अनि कस्तो भनेपछि योभन्दा अगाडि पनि यस्तो समस्या भोग्नु भएको थियो र हजुरले?
ए भोगेको थियो, दुई चारचोटि नै भोगिसकेँ अब।
अनि तपाईँलाई अहिले यो अब नयाँ सरकार बनेपछि नयाँ कुराहरू आउला भन्ने धेरैले आशा गरेको, नयाँ आशा बोकेर आएको सरकार हो यो त।
हो,
अब अहिले तपाईँहरू यसरी सडकमा यत्रो जनताहरू सडकमा आइरहेको अवस्था छ, के भन्नुहुन्छ यो प्रति चाहिँ?
अब यो सबै सरकार एउटै खालका हुन्, हातमुख लिएरै आएछन् सबैजनाले। अब हामीले त्यति धेरै आशा गर्नु चाहिँ गर्दैनौँ, तैपनि अब यो घाँस बाँसको चाहिँ अलि सहज यहाँ नेपालमा बस्नेहरूको लागि गरिदिएदेखि त्यही राम्रो भने अब यो बारम्बार यस्तै समस्या आइरहन्छ।
ग्यास सकिएको कति भयो हजुरको?
हजुर, 7 दिन भयो।
ग्यास सकिएको चाहिँ कति भयो? 7 दिनदेखि के खाएर बसिराख्नु भएको?
ए ओभनमा पकाउने, उता बल्ल बल्ल इन्डक्सन किनेर लिएर गएँ। बिजोग छ, बिजोग।
बिजोग एकदमै सास्ती भोगिराख्नु भएको छ।
के हो, साथी छ साथी, ज्ञान नभएपछि अब के गर्ने अब?
अब सरकारलाई के भन्न चाहनुहुन्छ त?
पहिला आधी सिलिन्डर दियो, आधी पनि सिद्धिहाल्यो होइन। सिद्धिएपछि भरि भर्न पाइएन, साट्न पाइएन, गर्दा गर्दै हाहाकार भयो, सिद्धियो।
7 दिनदेखि तपाईँले एकदमै गाह्रो अवस्था।
गाह्रो हो अब, कहिले ओभनमा जोड्ने, कहिले इन्डक्सन बल्ल बल्ल किनेर लिएर गएर गरिरहेको छु। अहिले चाहिँ यहाँ पाउँछ कि भन्ने मान्छे पठाएको छु भित्र।
हस् सर, समयको लागि धन्यवाद।
धन्यवाद।
मेरो नाम आयुष कुमार यादव हो।
हजुर,
घर चाहिँ सिरा, यहाँ पढ्न आएको हो,
कुन ठाउँबाट तपाईँ ग्यास लिन आउनुभयो त आज?
भक्तपुर।
भक्तपुरबाट यत्रो टाढा, यता भक्तपुरमा कतै पाउनु भएन?
पाउनु भएन।
अनि कस्तो लागिरहेछ लाइनमा बसेर ग्यास लिँदै हुनुहुन्छ?
ए झ्याउ लागिरह्यो, के गर्नु।
अनि 7 दिन कति दिन भयो तपाईँको ग्यास सकेको भन्नुभयो अरे?
7 दिन।
7 दिनदेखि के खाएर बस्नुभयो त? के बाहिर?
ए बाहिर खान्थेँ।
अनि यो तपाईँको ग्यास भनेको फर्स्ट टाइम यसरी लाइनमा लिए कुरेर फर्स्ट टाइम हो?
फर्स्ट टाइम।
अनि कस्तो लागिरहेको छ त यो फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो छ तपाईँको?
कस्तो के खै थाहा छैन, अब के भनौँ, गाह्रो लास्टै गाह्रो भयो।
त्यही त, अब भक्तपुरदेखि यहाँ आउँदासम्म तपाईँको 1 घन्टा त लाग्छ नै, अब कस्तो गाह्रो लागिरहेको छ?
अब के गरौँ, यहाँ पढ्न आएको, यहाँ के गर्न अब केही हाम्रोतिर त सबै चिज पाउँछ, अब यहाँ के पाउँछ थाहा भएन।
सर्लाहीबाट त हजुर चाहिँ है, अब सर्लाहीमा चाहिँ बालेन अब की बार बालेन सरकार भनेर भोट दिनुभयो, कस्तो लागिरहेको छ त यो नारा चाहिँ कस्तो लाग्यो?
अब के भनौँ खोइ अब थाहा भएन।
म किशोर श्रेष्ठ,
कताबाट आउनुभयो हजुर चाहिँ?
म नैकाबाट।
नैका? अनि लाइनमा कति बजीदेखि लागिराख्नु भएको छ, कति भयो समय?
एक घन्टा डेढ 2 घन्टा चाहिँ होला।
अनि कस्तो एक्सपिरियन्स लिइराख्नु भएको छ?
होइन, पाइरहेको छ छन् त, त्यो पहिला आधी आधी पाएको भएर, त्यो आधी आधी दिइरहेको भएर अनि अहिले चाहिँ अलिकति सर्टेज भएको मात्रै हो होइन, पाउनु त पाइरहेको छ।
हजुर। अनि अब सरकारले शनिबार चाहिँ विशेष गरी चाहिँ अब यो ग्यास बाँड्ने निर्णय गरेको छ जुन, यो प्रति चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ
हजुर हजुर, राम्रो छ।
यो ग्यास?
यस्तो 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 गाउँ गाउँमा जुन काठमाडौँको कुना कुनामा त पाइरहेको छ होइन, सिटीमा चाहिँ अलिकति बढी मान्छेहरू भएको भएर अनि सिटीमा चाहिँ फोकस गरेर यसरी बाँडेको चाहिँ राम्रै हो।
अनि सर अब यो तपाईँको कति पटक हो र यसरी लाइनमा लागेको छ, यसरी ग्यास लिन लाइनमा बस First time?
यो फर्स्ट टाइम हो।
अनि के भन्छन् भने बालेन सरकार आएपछि नयाँ आशा जगायो पलायो भन्ने कुराहरू जुन थियो, अब यो चाहिँ के भन्नुहुन्छ त यो विषयमा चाहिँ?
हो, त्यो एकदम सही हो। जय बालेन सरकार,
अझै पनि बालेन सरकार जिन्दाबाद नै,
जिन्दाबाद बालेन सरकार नै हो।
एकदमै यो खुसीको कुरा पनि हो। अनि कति कति भयो तपाईँको ग्यास सकेको चाहिँ?
मेरो दुई दिन जति भयो।
2 दिन। 2 दिन।
त्यो आधी अलिकति बाँकी थियो, त्यो 2 दिन जति भयो एउटा सकेको चाहिँ।
अझै पनि बालेन सरकारसँग कतिको आशावादी हुनुहुन्छ तपाईँ?
धेरै आशा भयो।
कताबाट आउनुभयो हजुर चाहिँ?
म त यहीँ पुलपारीबाट आएँ,
कस्तो लागिरहेको छ, कति बेलादेखि लाइनमा हुनुहुन्छ हजुर?
म 1 घन्टा जति भयो बसेँ।
1 घन्टादेखि ग्यास पाउनुभयो?
अब नेपाल ग्यास चाहिँ आयो, अब त्यहाँ नागरिकले लिन पठाएको छ,
अनि यस्तो अब मौसम छ, कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ, थाहै छैन यो काठमाडौँको मौसम।
पानी पर्छ, थाहा नै छैन। हजुर
सरकारले गरेको यो जुन अव्यवस्था भन्ने कि व्यवस्था भन्ने होइन, अब आज स्याटरडे चाहिँ विशेष रूपमा ग्यास वितरण गर्ने भनेको राम्रो कदम पनि हो, यसको बारेमा के भन्नुहुन्छ?
हजुर, राम्रो कदम हो, राम्रै भन्छु, के भन्नु होइन। अब चाउचाउ दालमोट खाएर बस्यो, अब के गर्नु।
कति दिनदेखि सक्यो तपाईँको ग्यास सक्यो?
मेरो ग्यास झनै 15 दिन जति भयो।
15 दिनदेखि के खाएर बाँच्नुभयो त?
दालमोट चिउरा चाउचाउ
ओहो, त्यस्तो अब इन्डक्सनहरू त्यस्तो व्यवस्था केही पनि भएन।
अनि अनि भएन। अब ग्यास हुने ठाउँमा अब दिँदैनन्, अब सिलिन्डर साट्नुपर्छ, पैसा थाप्नुपर्छ, सात दिन दिँदा पनि मानेनन्। अनि यहाँ सोद्धाखेरि त्यहाँ दिएको छ, त्यहाँ गएर बुझ्नु जानु भनेर आउँदाखेरि एउटा नेपाली ग्यास थियो र अनि यहाँ लिएर आएको।
हजुरको परिवारमा कतिजना हुनुहुन्छ नि?
मेरो 8 जना छौँ,
8 जनाले अनि दाल मुठै खाएर बाँच्नु।
दालमोटै चिउरा खाएर बसेँ। के गर्नु
अनि यस्तो कुराहरू अब तपाईँको अब जुन ठाउँमा बस्नुहुन्छ त्यहाँको जनप्रतिनिधिहरूसँग पनि त कुरा पुग्ने विषय हो नि त यो त।
के गर्नु, अनि भरे के गर्नु, अब हुने मान्छे दिँदैनन्, अब के गर्नु, गाह्रो छ नि, कोही छैन भने।
अब यो नयाँ आशा बोकेर आएको बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
अब के भन्छु, ग्यास पाइयोस्, राम्रो होस्, गरिबको राम्रै होस् भन्छु नि।
यो कति पटक तपाईँ लाइनमा हुनुहुन्छ बुवा? अब तपाईँ अब उमेरमा पनि एकदमै पाएको मान्छे हुनुहुन्छ, अनि
म त पाएको छु नि, त्यहाँ छोरीले राखेर त्यो नाति आउँछ भनेर हेरेको
होइन अब योभन्दा अगाडि पनि तपाईँले यस्ता अव्यवस्थाहरू, यस्तो असहजपन भोग्नु भएको थियो कि?
भएको। त मलाई त्यो लकडाउनमा पनि मैले दाउरामा पकाएर खाएको माथि कौसीमा, हेर्नुहोस् नपाएर हो के अरे समयदेखि दाउराभरि बोकेर लिएर पकाएर खाएको। अब अहिले त घरभित्रले पकाउन दिँदैन, के गर्नु।
हवस् बुबा, समयको लागि धन्यवाद।
धन्यवाद।
कताबाट आउनुभयो तपाईँ चाहिँ यहाँ ग्यास लिन?
कौशलटारबाट।
कौशल टारबाट। अनि त्यत्रो टाढाबाट यहाँसम्म आउँदाखेरि कति टाइम लाग्यो?
20-25 मिनट।
अनि कति बेलादेखि लाइनमा हुनुहुन्छ तपाईँ?
10 बजेदेखि।
10 बजीदेखि? ओ my God. अनि हजुर घर चाहिँ कता?
सिराहा।
सिराबाट यता के गर्न आउनु भएको?
पढ्नलाई।
पढ्नलाई आउनुभयो अनि ग्यास अभाव भयो, यहाँ लाइनमा हुनुहुन्छ। अनि कति दिन भयो तपाईँको ग्यास सकेको चाहिँ?
15 दिन।
15 दिन। ओ my God, 15 दिनदेखि के खाएर बाँचिराख्नु भएको छ त?
बाहिर खाँदै थिएँ।
बाहिर होटेलतिर? जे भए पनि होटेलमा कसैले खाना पैसा छ त्यो पनि बुझेको कुरा, कसैले त यहाँ दालमोट खाएर पनि बाँचेको कुराहरू सुनाउनु भएको छ, एकदमै दुःख लाग्दो कुरा हो यो चाहिँ। अनि के भन्न चाहनुहुन्छ सरकारले यो शनिबार चाहिँ विशेष रूपमा यो ग्यास वितरण गर्ने कुरा गर्नुभएको छ, जुन यो निर्णयलाई कसरी लिनु भएको छ?
सरकारले त राम्रै सोचेर गर्नुभएको होला, तर यहाँको मान्छेहरू त्यति चाहिँ अलि डिसिप्लिन छैन क्या मान्छेहरूमा त्यति राम्रो।
कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदाखेरि चाहिँ?
धेरै नराम्रो लाग्यो।
अनि तपाईँको आफ्नो स्थानीय भाषामा भन्दा पनि हुन्छ, व्यक्त गर्नुहोस् आफ्ना भावना।
होइन, ठिकै छ, तर यहाँको मान्छेहरू अलि मलाई मन परेन के, त्यही भन्न चाहन्छु।
किन के भन्नुभयो?
अलि मधेसी हेरेर त्यो बिचमा घुस्न थाल्नुभयो, कसैले मेरो खुट्टामा हान्नुभयो ग्यास लिएर, त्यही।
त्यही भएर तपाईँले पनि चित्त दुखाउनु भएको छ।
धेरै।
तपाईँको पालो आएको छैन अहिलेसम्म?
आएको छ, त्यही लाइनमा लाग्नुपर्छ मान्छे।
अनि
10 बजेदेखि अहिलेसम्म ग्यास पनि पाएको छैन, त्यही हो।
त्यही तपाईँलाई मधेसी भनेर हेपेको जस्तो फिल भइरहेछ।
धेरै।
यो त एकदमै नराम्रो विषय पनि हो, किनकि अहिले हाम्रो बालेन सरकार नै मधेसको हुनुहुन्छ, उहाँ मधेसको छौरा भनेको छोरा भन्ने कुराहरू पनि आउँछ। अब उहाँ तपाईँहरूले अब मधेसमै भनौँ न उतैबाट जितेर आउनु भएको छ, अब कि बार बालेन सरकार भन्ने कुराहरू पनि गर्नुभयो, अहिले कस्तो लागिरहेको छ त तपाईँलाई?
अब म के भन्नु त्यो बारेमा, सरकार त के नै गर्न सक्छ अहिले, ग्यास त पुरै वर्ल्डमा खत्तम भएको छ, त्योमा सरकारको त कुनै गल्ती छैन नि।
ए त्यसो भए तपाईँ यसको दोषी सरकारलाई मान्नुहुन्न?
मान्दिनँ।
हस्, समयको लागि धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।